बालेन शाह सरलाई मेरो दिलमा उहाँ हुनुहुन्छ, के गर्ने त अब? मेरो दिलमा मन मस्तिष्कमा उहाँ हुनुहुन्छ, किन उहाँप्रति आधार छ मेरो। उहाँसँग धेरै कुरा सिकेको छु, त्यही सिकाइले लिएर गाउँमा आएको छु म। 5 वर्षपछि जनतालाई भनेका हाम्रा चाहिँ वरिष्ठ नेताहरूले चाहिँ भनेका कुराहरू तपाईँले जिल्ला जिल्लामा देख्नु भएको छ। हामी उहाँको सन्देश लिएर गाउँ गाउँमा गएका छौँ। त्यो भनेका कुरा भएन भने नेपाली जनताले 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामीलाई दण्डित गर्नुपर्नेछ। दण्डित गर्नलाई म अनुरोध समेत गर्न चाहन्छु।
जस्तै तपाईँ
एक पटकलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ। तपाईँलाई जे लाग्छ त्यही भन्नुपर्छ।
हामी त उहिलेदेखि
अब लुकाउने बेला छैन भन्नुपर्छ।
भनिदिनुहोस् त हजुरले।
आशीर्वाद।
आशीर्वाद दिएँ मैले, एकदम यो देश बनाउनु पर्छ होइन, जित्नुहोस्, हो त्यही हो।
हजुर, नगरपालिकाको एक वडामा गएको थिएँ।
हो
यस्तो राम्रो राम्रो प्रकृतिको सुन्दर चाहिँ ठाउँहरू छ। त्यो ठाउँको अवस्था, त्यहाँको बाटाघाटा हेऱ्यौँ हामीले, त्यहाँ त अहिले पनि दूर दराज जस्तो देखिन्छ। नगरपालिकाको एक वडामा गएको थिएँ।
हो
यस्तो राम्रो राम्रो प्रकृतिको सुन्दर चाहिँ ठाउँहरू छ। त्यो ठाउँको अवस्था, त्यहाँको बाटाघाटा हेऱ्यौँ हामीले, त्यहाँ त अहिले पनि दूर दराज जस्तो देखिन्छ। चुनावको बेलामा भोट माग्न जाने त्यो यस्तो राम्रो छ कि त्यो गोकर्णेश्वरको त्यो 1 नम्बर वडा मैले हेरेँ, मैले मिस पनि गरेँ। त्यहाँका समुदायहरू, त्यहाँ तामाङ समुदाय बस्नुहुन्छ, एकदम सोझा, एकदमै सोझा, इनोसेन्ट खालका। र राजनीतिक दलका चाहिँ मान्छेहरू खालि भोट माग्न मात्रै जाने, अरू बेला नजाने। त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ त्यहाँ यति सम्भावना बोकिएको छ त्यो ठाउँ। त्यहाँ आन्तरिक पर्यटनको एकदम सम्भावना छ, प्रचुर सम्भावना छ। त्यहाँ होटेल, रिसोर्टदेखि लिएर तपाईँको होमस्टेहरू एकदमै राम्रो बन्न सक्छ। तर त्यो ठाउँ पनि ओझेलमा पऱ्यो। त्यस कारण हामी के भन्न चाहन्छौँ, मलाई एउटा खुसी पनि लाग्छ, यस निर्वाचन क्षेत्रमा काठमाडौँ क्षेत्रमा 3 यस्तो पवित्र भूमि छ जहाँ बौद्ध स्तूपा, त्यसपछि गोकर्ण होइन, जहाँ चाहिँ हामी पितृको चाहिँ श्राद्ध गर्न जान्छौँ। त्यो पवित्र भूमिमा घुम्दाखेरि एकदम आनन्द लागिरहेछ। त्यस कारणले म के भन्न चाहन्छु भने कोही टेन्सन भयो भने यतातिर आउनु होला, यहाँ आएपछि शान्त हुन्छ।
फ्रेस हुनु शान्त।
त्यस कारणले
जस्तो यो एरियाको स्थानीयहरूको चाहिँ के गुनासोहरू केही आएको छ दाइ अलिकति?
अरू केही पनि छैन, उहाँको परिवर्तन चाहन्छौँ, हामी परिवर्तन चाहन्छौँ भनेर यसपालि घन्टीलाई हामी भोट दिन्छौँ भन्ने छ। एक छत्र रूपमा यहाँ कसैको पनि केही छैन, परिवर्तन छ। हरेक घर हामी जाँदै गर्दाखेरि अरू पार्टी हो कि भनेर गाली पनि गर्नुभयो, हामी घन्टी मान्छे भनेर आउनु आशीर्वाद दिनुभयो। त्यस कारण एक किसिमको फ्रस्ट्रेसन छ। हेर्नुहोस्, अब हामीले इमान्दारपूर्वक को कसले कसलाई के भन्छ, कसले छिर्की लाउने होइन। एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिवर्तनको लागि भोट दिनु भनेको छ हामीले।
सामाजिक सञ्जालमा निकै आलोचना भएको छ। तपाईँले एउटा भनेको शब्द जस्तो म बालेन शाहको चाहिँ चेलो हुँ, सिपाही हुँ भनिरहँदाखेरि चाहिँ कतिपयले चाहिँ नगर
के भन्छ होइन, यस्तो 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 एउटा कुरा के भनेदेखि को तपाईँ फलानु हो भन्दाखेरि अरू क्लिप काटिया छ र त्यही देखिया छ होइन, अरू क्लिप काटिया छ। त्यस कारण केही व्यक्तिहरू चाहिँ कसरी हुन्छ बदनाम गर्ने र यो घन्टीको जुन लोकप्रियता छ अहिलेको त्यसलाई रोक्ने भन्ने छ।
भक्त छ।
हामी टिमवर्कमा काम गर्छौँ। त्यस कारण मलाई कुनै अन्यथा पनि लाग्दैन। हेर्नुहोस् होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा देशैले तपाईँले देख्नु भएको छ, बालेन शाह सरलाई के भन्छ मन पराइरहनु भएको छ होइन। त्यो देखेर मलाई त्योभन्दा पनि खासै आपत्ति चाहिँ छैन। कसलाई आपत्ति, मेरो व्यक्तिगत मलाई भने मलाई मन पऱ्यो मैले भने, मेरो दिलमा उहाँ हुनुहुन्छ, के गर्ने त अब? मेरो दिलमा मन मस्तिष्कमा उहाँ हुनुहुन्छ, किन उहाँप्रति आधार छ मेरो। उहाँसँग धेरै कुरा सिकेको छु, त्यही सिकाइले लिएर गाउँमा आएको छु म। त्यो कसले के भन्छ मतलब छैन मलाई।
जस्तो मासु भातका कुराहरू आउँछ यसपालि रास्वपाले तपाईँले मासु भात खुवाउनुहुन्छ हुन्न? भोट किन्नको लागि
हेर्नुहोस्, अबको नेपाली जनता मासु भातमा बिक्नेवाला छैनन्।
तपाईँले खुवाउनुहुन्छ हुन्न?
हामी खुवाउने होइन कि हामीलाई घरमा अहिले घर घरमा खाना खानलाई बोलाइरहनु भएको छ।
यो टिमले एउटा व्यक्तिको घरमा खाना।
तपाईँ अहिले घर घरमा तपाईँले देख्नु भएको छ, साथीहरू हुन्छ घरमा खाना खाउँ भनेर भन्नुभएको छ, यहीँ खाना खाइदिनु पऱ्यो, चिया खाउँ भनेर भनिरहनु भएको छ। त्यस कारण नेपाली जनता चाहिँ सचेत भइसके, त्यो चाहिँ सम्भावना पनि छैन। नेपाली जनताले कसैले त्यस्तो भन्ने आँट गऱ्यो भने लखट्नेवाला छन्।
पछि
दाइ, अब घन्टीको जस्तो कि बहुमत आयो अरे, आइसकेपछि के छ अब तपाईँहरूले सोचे अनुरूपको, नेपाली जनताले चाहे अनुरूपको त्यो परिवर्तन गर्न एकैचोटि सम्भव रहला र?
हो, धेरै एक्सपेक्टेसन छ, तर मैले पटक पटक भन्ने गरेको छु, देशमा पहिला सुशासन बहाली हुनुपर्छ। सुशासन बिना गुड गभर्नेन्स पछि मात्र अरू कुरा प्रोसेस सुरु हुन्छ। जहाँ कुशासन छ जे जे प्लान गर्ने केही हुनेवाला छैन। त्यस कारण नागरिकले सुशासन, नागरिकले चाहिँ सरकारलाई अथवा राज्यलाई चाहिँ अभिभावकको रूपमा ठान्नु पर्यो र राज्य सरकार तपाईँको जनता घर घरमा जानु पर्यो। जनता घर घरमा, तर जनता आफै सरकारी अड्डामा धाइरहेछन्, गेटमा कुरिरहेछन्, नचिनिकन काम हुँदैन। के आफन्त अहिले जति पनि सिन्डिकेट के भएको छ तपाईँलाई अहिले भनिदिन्छु, यहाँ अहिले कुनै पनि आफ्नो केही काम पऱ्यो भनेदेखि त्यो नेता समातेर जानुपर्ने स्थिति छ। के आफन्त समाते हो कि रियल कुरा?
आफन्त चिनेको मान्छे हुनु पऱ्यो क्या, कि नेता हुनु, त्यो ब्रेक गर्न चाहन्छौँ हामी।
कतिपय नातावादको पनि कुरा आउँछ।
नातावादको त्यस प्रणालीको विकास सिस्टम हामी मान्छे भेट्न नपरोस्। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले कति सुन्नु भएको छ। हामी के चाहन्छौँ भनेदेखि हामी चाहिँ डिजिटल प्रविधिमा जान चाहन्छौँ, डिजिटाइज हुनुपर्छ र जनताले चाहिँ सरकारलाई व्यक्ति भेट्ने होइन।
फेरि एमाले माओवादी काङ्ग्रेसको जस्तै फेरि त्यही हालत हुने हो कि घन्टीको 5 वर्ष हो अब कार्यकाल, यदि घन्टीले गर्यो भने अब यत्रो सयौँ वर्ष गर्दा त हुन नसकेको यो परिवर्तन अब काङ्ग्रेसले लगभग 100 वर्ष शासन गर्यो होला।
हामी अरूको कुरा गर्दैनौँ। होइन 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 होइन, यस्तो हो, हामी कसैको विरोध गर्न चाहँदैनौँ, हामी हाम्रो कुरा राख्न चाहन्छौँ। हामीले के भनिरहेको छौँ भनेदेखि हेर्नुहोस्, काम गर्ने मान्छेको सङ्केतले थाहा हुन्छ।
दाइ जादुको छडी त छैन होला नि त फेरि।
तपाईँहरूले यहाँ हेर्नुहोस्, इमान्दारपूर्वक गाह्रो नै छैन, यति सजिलो छ नि। तपाईँले फलामको चिउरा लायो होला त्यो जालोभित्र पसेका मान्छेहरूलाई, तर त्यस्तो छैन। यति सजिलो छ, यति सजिलो छ, सजिलो छ कि सजिलो सोझो बाटो, इमानको बाटो गाह्रै छैन।
भनेपछि अब रास्वपापछि अरू विकल्प खोज्न पर्दैन नेपाली जनताले, फेरि राजा आऊ देश बचाऊ भन्लान् फेरि दाइ।
हामीले के हेर्नुहोस्, यो विविध किसिमले भनेर गिजोल्ने काम नगरौँ। एक पटकलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुपर्छ र बहुमत नदिएर चाहिँ विभिन्न चाहिँ चलखेल भएर चाहिँ सोझा साझा जनतालाई चाहिँ भ्रममा पारेर यो बहुमत नदिनलाई विभिन्न ती भ्रममा पारेर अब नेपाली जनताले बुझ्नु हुनेछ।
हो, फागुन 21 पछि घर घरमा ग्यासका पाइप आउँछ भन्ने कुरा भइसकेको छ नि,
सबै गाउँ गाउँमा तपाईँले जानुहोस् न, गाउँ गाउँमा चेतना, हिजो हामी हिजोकै कुरा गरेँ, त्यहाँको मान्छेहरूले हेरिरहनु भएको छ, कुनै हालतमा परिवर्तन भन्नुभएको छ। त्यस कारण एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी मतदान गर्नु होला र हामीले भनेका कुराहरू तपाईँ गाह्रो केही छैन, गाह्रो धेरै सजिलो छ। यदि हामीले गरेका बाचाहरू पुरा भएन भने अर्को पटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्ने अधिकार छैन, नैतिक अधिकार छैन।
छैन।
ए 5 वर्ष हो कार्यकाल अब।
गाउँ 5 वर्ष नै हो, आवधिक निर्वाचन त 5 वर्षमा हुन्छ नि त। 5 वर्षपछि जनतालाई भनेका हाम्रा चाहिँ वरिष्ठ नेताहरूले चाहिँ भनेका कुराहरू तपाईँले जिल्ला जिल्लामा देख्नु भएको छ। हामी उहाँको सन्देश लिएर गाउँ गाउँमा गएका छौँ, उहाँको सन्देश लिएर गाउँ गाउँमा गएको, त्यो भनेका कुरा भएन भने नेपाली जनताले 5 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामीलाई दण्डित गर्नुपर्नेछ। दण्डित गर्नलाई म अनुरोध समेत गर्न चाहन्छु।
जस्तो यसरी
तपाईँले अहिले पनि फिल गर्नुभएकै होला होइन, घर घरमा नेताहरू जाँदाखेरि जनता एकदमै आक्रोशित छन् क्या नेताहरूले।
अब उहाँको कुराहरू के छ तपाईँले
तपाईँहरूले नयाँ के कुरा लिएर जानुभएको छ कि जनताहरू सामु अहिले यति बेला?
हो, तपाईँले देख्नु भएन जेएनजी आन्दोलनको म्यान्डेट के थियो, त्यही हो, त्यही कुरा लिएर गएको।
त्यो रास्वपाले त्यो कुरामा आवाज नै उठाएन भन्छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संविधान संशोधन लगायतका
असुविधा कसले भनेको भनिछु त, त्यो संविधान
राज,
विषयहरू त
त्यो पार्टीको लाइनको कुरा पार्टीमा सोध्नु होला, अहिले मलाई छोडिदिनु होला।
अब यो हाम्रो घर दैलो अभियान लामै छ।
नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार म राजु पाण्डे। के छ हजुर?
ए भाउजू नमस्कार है, नमस्कार।
अब एकपटक जनता परिवर्तनमा जुन जनताको चाहना छ, एकपटकलाई हाम्रो काम हेर्नु होला।
आउँछौँ हामी, घर घरै आउँछौँ।
हजुर आमा आउँछौँ, हजुर घर हो, ल त्यो सँगै जाउँ, तल हजुर घर आँगनमा जाउँ। तपाईँहरूले पनि अब हामीलाई इन्टरभ्यू होइन, जनतालाई इन्टरभ्यू लिनु होला। जनताको आवाज के हो लगिदिनुको, हाम्रो त भनिहाल्यो नि।
उहाँलाई त छुट्टै राख्न चाहिन्छ, जनताको माहौल हेरिदिनु होला, जनताको आवाज बुझिदिनु होला।
अङ्कल भोट कसरी हाल्ने के हाल्ने त्यो पनि आउँछ होला नि।
त्यो आउँछ मतदाता शिक्षामा नानी लगायत हामी आउँछौँ।
त्यो त आइहाल्छ नि।
आमा के छ, आशीर्वाद छ मलाई? ल आशीर्वाद दिनु होला, आशीर्वाद।
ए एकदम आशीर्वाद छ, ल आशीर्वाद दिएँ मैले, एकदम यो देश बनाउनु पर्छ होइन, जित्नुहोस्।
हजुर
त्यही हो।
हस् बाबु, जेनजी बाबुहरू के छ
अहिले पटकलाई मत परिवर्तन गरेर हामी घन्टी
ए त्यो त भन्नै पर्दैन, हामी त उहिलेदेखि हो।
होइन, तपाईँहरूलाई जे लाग्छ त्यही भन्नुपर्छ। अब लुकाउने बेला छैन, भन्नुपर्छ, कोहीसँग डराउने बेला छैन।
भनिदिनुहोस् त हजुरले।
आफ्नो हक अधिकारको लागि चाहिँ तपाईँहरू युवाहरू, तपाईँहरू अगाडि अगाडि, हामी पछाडि पछाडि हो। जय घन्टी। खोइ
तपाईँहरूको माग केही छ उहाँहरूलाई भन्नुपर्ने?
उम्मेदवारको विषयमा हजुरलाई मनमा लागेको कुरा खुलेर उहाँहरूलाई भनिदिनु होला।
केही कुरा छ यो ठाउँको समस्याहरू केही छ भनेदेखि हजुरहरूले भन्न सक्नुहुन्छ उहाँहरूलाई।
केमा भोट हाल्ने विचार छ हजुरको?
घन्टी
भित्र दिलबाट होइन त? हस्, हजुरहरूको जुन चाहना छ त्यो चाहनाभन्दा बाहिर गएर हामी काम गर्छौँ।
अब कति वर्ष चाहिँ हेर्नु होइन, हेरिसकियो नि त धेरै।
तपाईँहरूको घर दैलोमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ? के के भइदिए यो ठाउँमा के चाहिएको छ, समस्याहरू के छ बताइदिनुहोस्, उहाँसँग भन्नुहोस्।
समस्या त यी के छै छन्, यस्ता बाटाहरू यस्ता छन्, यी पुल भएको छैन, अब यस्ता अच्किल्दा बाटा छन्, अब यी पुरा हुनु पर्यो।
हस् हस्, नमस्कार।
नमस्ते हजुर। सबैलाई पनि दियो होइन, एकचोटि अब स्वतन्त्र पार्टी पनि हेरौँ, हामी पनि घन्टीलाई भोट दिएर के हुन्छ, सधैँ चेन्ज पनि हुनुपर्छ।
हो,
छोडिदिनुहोस्।
तपाईँ निकै भावुक हुनु नि आँखाभरि।
मनिला आँसु देखिँदा हामीले किन हो?
त्यस्तै हो, अब के गर्नु, सधैँ अरूलाई दियो भोट कतिपयलाई होइन, हामीलाई अब एकचोटि घन्टी पनि हेर्न इच्छा छ, 5 वर्ष हेरौँ के हुँदो रहेछ।
महानगरपालिकाको
केही छ हजुरको जिज्ञासा?
अब हाम्रो पार्टीले के गर्नु पर्यो?
हजुर।
धर्मनिरपेक्षता पहिला जुन थियो त्यही यथार्थ ल्याउनु पर्यो। धर्मनिरपेक्षता हुनु भएन। पश्चिममा मुलुक यी क्रिस्चियन सिस्चियनको सङ्ख्या बढाउनु भएन। मेन कुरो हाम्रो भनेको हिन्दू राष्ट्र कायम हुनु पर्यो। हिन्दू बौद्धिस्ट किराँत सहितको राष्ट्र चाहियो। सङ्घीयता हटाउनु पर्यो। यी राजाहरू धेर बनाएर बाँडफाँड गर्नु मिलेन। जनतालाई हेर्नु पर्यो। त्यही नै हो, हामी स्वाभिमान नेपाली भएर बाँच्नु पर्यो। दलाली नेपाली भएर बाँच्नेहरूलाई चाहिँ यहाँबाट निर्याप्त गर्नु पर्यो।
जनताको आवाज हामी के छ जस्ताको तस्तै।
मेन कुरो सङ्घीयता, सङ्घीयतामा धेरै तलब खुवाएर राजा बनाएर
हस् हस् हस्
हाम्रो मुलुक अनुसारको नीति ल्याउनु पर्यो
हस् हस् नमस्कार। यसपालि के छ हजुर? यसपालि हामीले घन्टीमा भोट मागिरहेको छौँ, परिवर्तन सम्भव छ भन्ने हजुरलाई कस्तो लाग्छ?
सम्भव छ, विचार छ।
होइन, कस्तो लागिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी हजुरलाई?
ठिक लाग्छ मलाई चाहिँ।
भोट गर्नुहुन्छ?
ठिक लाग्छ। अब योको 5 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हेर्ने विचार छ।
हजुर।
सोचे अनुसार राम्रो भइदियो।
हस्, धन्यवाद। हस्।
ल राजु
परिवर्तन भनेर जनताले भन्नुभएको छ, के लाग्छ हजुरलाई?
ठिकै छ।
ठिकै छ।
अब त्यो अहिले अब परिवर्तनै गर्नै पर्छ।